एकदम मिठो छ नि बाजे।
सबैलाई दाजुभाइ 12 भाइलाई सबैलाई जय गरिदिनुपर्छ।
पानी त एउटा गयो।
960 मात्रै गर्छ।
साला अल्छीहरू देख्यो, आउनु न आउने।
मैले पाल दर्रो भयो, शिर दर्रो भयो।
देउतापट्टि देखाएर गरौँ न। खै त भाइ थाहा हुँदैन, 5वटा मात्रै भयो नि त। हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरू मेरो न्यू भ्लगमा। अनि आज चाहिँ हामीले पूजा गर्दैछौँ है, दसैँ लागिसक्यो अनि हाम्रो पूजा गर्ने दिन चाहिँ भोलि हो। अनि आज नै गर्दैछु, भोलि मङ्गलबार परेर। अनि मङ्गलबार चाहिँ पूजा गर्नुहुन्न अरे। हाम्रो पूजा गर्ने थान चाहिँ यहाँ छ, बाजेले गर्दै हुनुहुन्छ यता। अनि हाम्रो देउता चाहिँ यता छ है। यहाँ फाँड्न गले त अझै फेरि अल्छी भएको है यो त यार। जुगा क्या अन्त नि। क्या गर्नु ल हजुर, यहाँ चाहिँ किन छुट्टै गरेर त बाजे?
यो सेप्दा रहेछ यो, मलाई लाग्यो कोही बेला फुल
सेब्रे
लेखेर
खुट्टा बाँधे खाएर ठुलो
बन्ने होइन ए त्यसले बन्ने अब ए ढुङ्गामा लाग्ला बुल्ले सम्म पर्छ अब यहाँ आठ केजी भइरहेछ त्यो ल्याउनु मलाई परेन।
यो यहाँ गर्न थालेको कति वर्ष हो त बाजे?
थुप्रै भयो नि, पहिला मारेको ठुलो बाउले, त्यहाँदेखि यहाँको ठुलो बाबुको बाबुले, ठुलो बाउहरू मरेको त कति वर्षदेखि।
ल त्यहाँ चाहिँ भाले आइसक्यो है, ठुलो बाउले भाले बोकेर आउनु भएको रातो त्यही नि।
पाँच भयो कि फेल भयो त यो कान्छा? पाँच भयो कि फेल भयो? रिजल्ट आएन अझै।
त्यस्तो अल्छीले नि खै के काम गर्ला र।
हाँसी त्यो हात लाग्ला ढुङ्गा ऊ
लागौँ लागौँ भए लाग्यो छैन अझै। एकचोटि यहाँ उम्काइदिएको थिएँ त मैले,
त्यही पनि फर्लक्कै फर्केर
यहाँबाट यस्तरी गएको उता छेउ पुगेर यसरी घुमेर आएको क्या फेरि।
बस्न त्यत्रै थियो क्या।
त्यत्रो कोदो बारी बारी लखेडे लखेडे लास्टमा त फेरि फर्केर आएर क्या आफै मर्नलाई। लाइटर भाइले बोकेको थियो, अब फर्काएर लगी ए त्यहाँ भुइँमा राखेर होला।
यो छोटो छोटो गर्नु पर्ने रहेछ। यो चाहिँ पहेँलो मात्रै, पहेँलो र सेतो मात्रै।
ल यहाँ चाहिँ रेखिहालिसक्यो है सबै, सिन्दुरले पहिर्याउँदैछ बाजेले। सक्यो अब। अब सिधै भाले काट्ने सक्यो नि। सकिसकेपछि त पूजा त एकैछिन।
यसरी
रिगी लाउने अनि धुप दिने, कुरा काट्ने अनि चटाउने।
होइन खोइ त जेठी आएन नि त, कहाँको त?
तर पकाउँदा के गर्दा पकाउँदा अलिक बेर हुन्छ।
ल देवता चाहिँ त्यहाँ कुनामा लुगेर बसेको।
हो देउता लुगा हो।
अहिले रगत खान आउँछ।
पहिला आएको थिएन भाइ,
जाने किन क्या झ्याउलाई नि
भाइलाई चाहिँ झ्याउ लागेन भाइ। भाइ त अनि घर लिप्ने भनेर बसिरहेको थिएँ भाइ, अलिकति लिपेर नि आयो। ल यहाँ चाहिँ भाले छ है, शिर त डरलाग्दो ठुलो छ त,
भालेको न देखाइदियो।
मासु क्यामा च्याक्चर पर्ने भयो। यो काट्ने आज चलाउनु पर्ने
स्याउला काट्नुपर्ने भयो त। अचानक त यो दाउरा हुन्छ होला।
पोहोर पोका काट्यो कता राखेको थिएँ।
ए पोहोर बोकाको अचानक कहाँ फाल्यो त?
खाल्यो होला।
यी बसेर अरू पैसा भनेर राखेको थिएँ, अरू पैसा
ड्राइभरले खाइदियो होला, ड्राइभरले खाइदियो। किलो काट्नु
अनि पछि त्यो के गर्नु पऱ्यो भने यसरी भएको नि हामीले गर्नु पऱ्यो भने यहाँ यो राख्ने ठाउँमा यो सेतोले कुण्डल गरेको, सेतोले कुण्डल गरेर त्यो त्यसमा
पखेटासम्म न, पखेटा पखेटा
बत्ती राख्ने
पाला
पखेटासम्म त भाँच्छ त्यसरी त खुट्टा।
सबै त्यो गरेको।
ल यहाँ रोटा नि चढाउने काम भएर है। यो चाहिँ कतिवटा चढाउनु पर्ने?
ल
नौवटै हो नि। यो देउताको नाम चाहिँ के हो त?
कालो भएर
कालो भैरम।
कोही आनन्द माथिको योपालिको तपाईँहरू
मन्त्र चाहिँ चाहिँदैन, मन्त्र चाहिँ चाहिँदैन।
किन चाहिन्छ मन्दिर? अहिले पानी पर्ने बेलामा अहिले पानी हाल्ने बेला अलिअलि के अब पहिला
काइला बाजे नि आएन, मैले बुझिने आएन।
पहिला धागो बनाएर मात्रै धुवा हालेर काट्ने होला नि त।
धागो क्या गर्नु धागो?
बत्ती बनाउनु पऱ्यो।
ए दसैँ आएपछि मर्नुपर्ने जात हो त कुखुराको बाख्राको। सियो त कम्ती ठुलो हो त यो। उयो नि हो त बाजेलाई दिएको थिएँ मैले धुप। ल यहाँ चाहिँ अब धुप हाल्नलाई रेडी हुँदैछ है। बाजेको मन्त्र चोर्नु पऱ्यो है को कोले अब यहाँ धुप हाल्दाखेरि।
अलिअलि अलिअलि धेरै नै अलिक कम्ती धेरै नै ल्याएको यहाँ भए
अलि धेरै नै लिएर
धेरै
यो
अर्को नि लिएर छिटो भाइ।
अर्को
त्यो बोरी गर्छ
कोइला भएको
त्यहाँनिर बाँच्ने हो क्या पहिला
अरे फेरि आगो मर्ने डर भइगयो।
बाजे
छिटो, कोइला भएको दाउरा लिएर अर्को नि ले न बाजे
अलिअलि लगाने हुन्छ भन्नु होइन नि त।
पुग्छ हलो।
हाम्रो के गरेको छ असार बेसार भएको तिमीले माफ गर्नु होला। हाम्रो घरको दाजुभाइ बाह्र भाइलाई सबैलाई रक्षा गरिदिन्छ, जय गरिदिनु हो। वर्षभरलाई जय गरिदिनु, खेतीबारीलाई हानि नगरिदिनु। सबैलाई दाजुभाइ बाह्र भाइलाई सबैलाई जय गरिदिनुपर्छ। अनि तिमीलाई अष्टमी दिनमा ठुलो दसैँको अष्टमी दिनमा तिमीले चाहिँ आज पूजा गरिरहेकै छ। रोड खाने ठाउँमा रोड, बत्ती खाने ठाउँमा बत्ती धर्छ, खाने ठाउँमा धर्छ, रेहो खाने ठाउँमा रेहो, पैसा खाने गर्छ पनि। ल ब्रह्मश्री जय गरिदिनुपर्छ, रक्षा गरिदिनुपर्छ हामीलाई है। ल त्यति त हो नि क्या। यतापट्टि अलिकति यतापट्टि फेरि भाइ
ल यताको लागि ल्याउनु पऱ्यो रे भाइ, कोहीलाई यताको लागि ल्याउनु पऱ्यो छुट्टै फेरि।
ओब्याङको छिरिया यी कहाँ
घरबाटै लिएर आऊ।
भएन नि। ल ब्रह्मश्री तिमी चाहिँ कालो भैरवसँग बसेर सेप्रे लागेर खाने तिमी लाडालाई हो फुल दिए नि। ल ब्रह्मश्री खोइ धुवै आएन यो चाहिँ।
धुवा आएन रे भाइ, छिटो अर्को दाउरा त्यहाँ पछाडि भन्दा ठुलो त्यहाँ पछाडिपट्टि छ, त्यो उतापट्टिबाट मैले बुझेपट्टिबाट हो, उता उता अगाडि हो त्यता
दाउरा
हो त्यसो। ल यहाँ फेरि जुका पसेको क्या यार दमबोर्नु। ल यहाँ जुका हिँड्ने फेरि।
मेरो
बाबु दिदीहरूले आयो बाबु कान्छी आयो आज मैले
ल
ए बाबु बाबु आज दिदी
लाडा हो तिमी सेप्रे तिमीलाई चाहिँ नि हामीले चाहिँ फुल चढाउने हो है।
दिदी हाले मगन भइहाल्छ।
ल
त्यहाँ म आलन्जी छोडो
ल अब पूजा सम्पन्न भयो है। करिब करिब कहाँ जुका आएर यार। अँ भिडियो बना बुझ्यो।
जहिले देरी गर्छ।
पैसा कमाउँछन्
धुनु पर्ने है, धुनु पर्छ होला।
ल अब भाले धुँदैछ है।
खाने पानी हो,
खाने पानी यो यहाँको खान्छ।
पानी खाँदा पो त्यो
मान्नु पर्यो नि त
पानी।
अब यो 1300 1400 गराउने मिलेन, 960 मात्रै गर्छ म। 160 160को हिसाब मात्रै है।
होइन पानी
जब त पाउन कहाँ पाउँछ र है।
पाउनु त कहाँबाट पाउने र यत्रो भाले।
किन त
पोहोर पनि त्यत्रो बोका मैले सस्तोमै काटेको हो, आफ्नो दाजुभाइ खाने कुरा हो।
किन सबैको चिता दुख्ने दिने त अब आफूले जेरी उसले राख्या कति गर्छ गर्ने।
ए बोले छैन
यो कहाँ गर्ने अब, यहाँ किने बाधा कहाँ पाउँछ त यो त।
यो आन्डा भइदिन्छ क्या।
अँ
ल ब्रह्मश्री तपाईँ चाहिँ ठाडो भएर तिमीलाई चाहिँ असार दिसाल भएको तिमी सबै माफ गर्नु होला। तिमीले चाहिँ हामीले सबै गरेको
गएको
पानी त एकवटी गयो। ल मान्यो त, झ्याप्पै मान्यो त, झ्याप्पै
तैँले यो थाहा भयो।
पक्ने। ल अहिले चाहिँ भाले काटिसक्यो है, सब अब रेडी सकिन लागिसक्यो। टक्क अब यहाँ चाहिँ काटेर देउताको लागि छुट्याउँदैछ, अनि त्यसपछि बाँकी चाहिँ हामीले फेरि।
ल ल फुल न यो नि फुल, यो फुलहरू
सबै जान्न खोल्नु पर्यो।
ल अब यो भाले पोल्नु पऱ्यो।
थाहा म त टिप्न परेन र
ल यो तिमीहरू दुईजना भएर पहिला यो नपोलिकन पहिला भुत्ला उखाल, उख्लिन्छ क्या। ल उखाल त, ल ल तिमीहरू दुईजनाले ल भुत्ला उखाल त पहिला।
त यहाँ बसिरहेको मैले बुझेँ अनि
भाइ छिटो भुत्ला उखाल्न सक्छ भने उखाल्न।
सक्दैन।
तिमीहरू के भयो त यत्रो यत्रो बच्चामा नि अल्छी हुने हो?
आउँछ र
आउँछ भने तातोमै भर्खर त काटे। थोर थोरै उखाल्न, धेरै उखाल्यो भने आउँदैन क्या। थोर थोरै उखाल्दा आउँछ ऊ। ल छिटो उखाल, छिटो छिटो, अनि पोल्ने अनि सजिलो हुन्छ कि आएकै छैन खै।
अलि सङ्गो
बुझ चुरोट खानुहुन्न कहाँ चुरोट खाँदा हुन त सानो के अरे छोराले देख्यो भने मार्छ भिडियोमा।
कौन है ये लोग?
अब लुगाएर नि त देखिसक्यो, अब क्या गर्ने लुगाएर मार्छ छोराले।
क्या हुन्छ र त
छिटो छिटो उखाल,
कहिले सक्ने यस्तरी उखाल्यो नि।
राम्रोसित पोल्नुपर्छ बाजे। भइहाल्यो है, देउताले खानु होइन हामी खाने यो भइहाल्यो है। मर्छ भाइ, आगो के गरे यसलाई?
यसरी समाउनु पर्छ।
खै दिनु त, यसलाई त यत्तिकै आउँछ भने यार, कस्तो अल्छी भयो तिम्रो। ल मोबाइल समात यार, साला खाना
ऊ पनि गएको नि
गएन, अर्को दसैँमा जाने।
ठुल दसैँमा म नि भाले सानो छ, मैले ठुल दसैँमा जाने होला।
सानो
मेरो बाजे त छैन होइन भने भोलि सानो दसैँ मेरो त यिनीहरू यत्रो त छ,
ठुलो दसैँ त यही हो नि, सानो दसैँमा जाने। हामी नि सानो दसैँमा जाने हो। माथि त
खोइ तेल कहाँ रहेछ?
तिनवटा भाले छ अनि चारवटा चाहिँ पोथी छ, माउ चाहिँ भक्का ढुक्या अनि त फुले
तेल त्यही माथि थियो,
अहिले पाले कुखुरा, अहिले कुखुरा पाले
फुले। मैले
देख्यो देख्यो
1000मा 300 फर्किएको छु। यो तर सानो पोथी नानी पाल्या
उनले पुग्ला र खै
नि क्यामेरामा देखे यस्तै स्यालले कोदाले जस्तै कोदाले।
माथि छोरीसँग पाल्या।
स्यालले अलि टाढोबाट देखा त भाइ। ल
तेलको बोतल कता रहेछ
भाइलाई सोध्नु, भाइलाई, भाइले ल्यायो।
तेलको पो कहाँ छ अरे बाबु?
ऊ त्यहाँ गम्बुट, गम्बुटको साइडमा छ।
र?
कहाँ पछाडि जान्छ त?
साला अल्छीहरू देख्यो, आउनु न आउने रहेछ त, आउन भने तिमीहरू दुइटाले। भाइ
तिमीहरू पूजा घर म त्यो माथि जान्दा
कहाँ जाने भने
यो बुहारीले रहेछ बनाएछ भनेपछि
क्या रक्सी
हिजो बेलुका ल्यायो, उयो लोड्यो बाबु हो। हिजो बेला मैले गेलीले नै लैजा भनिरहेको थियो, ल्याइन मैले।
कोही धान बिउ हेर्नु गएको, कोही कता कता गएको।
र पहिला त तिहार
भने
दसैँ त आएर पुरो फारो हो नि। यो अझ अगाडि अगाडि आयो, अगाडि खाइसक्यो छैन।
अगाडि
आज खानु गर्दा बिना घामको अमिलो खानै
हो बाबा
बाजे सानो दसैँमा नि पूजा गर्छ।
नपर्ने।
यहाँ गर्दैनौ
प्रदेशमा
सानो दसैँमा कता गर्छ पूजा?
अन्त
भनेर।
ए म नि दौडिँदै जान्छ भनेको
र नानीहरू त गाउँले लग्यो भने नकता हराएर
अनि उनीहरू त दाजुभाइ, उनीहरूको त सुरुमै गरिदिइहाल्छ नि।
उसो त भाले ठुलो छ नि, फेरि उनीहरूले साथीको पूजा गर्छ अरे।
भयो भाइ, बन्द गरिदिए। ल मैले चाहिँ अहिले यहाँ टक्क भाले पोलेर सकेर नि, अनि यहाँ दाइले अब यसलाई काट्दै हुन्छ है।
त्यसलाई समात्यो
मेरो चाहिँ यहाँ पसिना पसिना बनाइदियो आगोमा बसेर। भाले चाहिँ बवाल छ है ठुलो।
डर हाल्न मैले
त्यसपछि यहाँ पकाउँछ, यसमा हेर्नुपर्छ र बाजे केही
जाने हो।
जान्ने।
मैले पाल दर्रो भयो, अहिले शिर दर्रो भयो, निकै मोटो रहेछ है भनेर
मोटो छ, बोसै बोसो
खै थाल ल्या त म बोसो छुटाउनु पऱ्यो नि।
काट्दैछ त कि नै,
हाल्न धुनुपर्छ।
रगत हो कि नि।
त्यो स्याउलाहरू पनि फाल्दैन अहिले त्यो काट्नु।
ल बुझेको नि, मिलिछ नि त अहिले त, घडी मिलेछ नि त अहिले त।
8
घडी मिल्दैन क्या अब इङ्ग्लिसबाट भन्छ फेरि।
ऊ त्यहाँ छ किडनी कुखुराको बेच्नु जान्छु। किडनी रहेछ।
यहाँ बाजेले चाहिँ काम गर्नुहुन्न है, टक्क हेरेर बस्ने है यहाँको पुजारी।
यो पिता हेर्छ है,
नन्दन थानको पुजारी।
यो तितो हुन्छ रहेछ, पिता रहेछ।
पैसा छुटेर ल्याउनु छोरो हालेर रुख अहिले बेर हुन्छ
झापझुप पकाइहाल त खाइहालौँ। ल अहिले चाहिँ हाम्रो यहाँ ममले एकदम खतरा तरिकाले आन्द्रा भुँडी धुँदैछ है। हाम्रो ममको काम चाहिँ जता नि आन्द्रा भुँडी धुने मात्रै हुन्छ है। मम आन्द्रा भुँडी धुने मात्रै पर्छ नि त जता नि भने।
है, गर्नु पऱ्यो नि त, सबै मिलेपछि छिटो गर्नु पऱ्यो।
त्यही त 8 भइसक्यो, कहिले पकाउने?
हुन्छ र
यहाँ अब भ्याइसक्नु लागिसक्यो पूजा, माथिबाट अझै आइपुगेन त, खाएर गइसक्छ क्या
ए माई गाई गदा गाई
काइला बाजे क्या त।
अरूलाई त लाउँदैनौ, त्यो ठुल्ठुलो काममा मात्रै हो।
बल्ल
यहाँ भाइ चाहिँ खान पाउँछ भनेर बसेको है, अहिले जानु खोजेको थियो कुरेर बसेको, अहिले खानु पाउँछ भनेर।
सुन्दाएर अनि
इस त मासु खाना हो। ल आशिष भाइले पोल्छ है यो टाउको चाहिँ। अब पोल त भाइ, मैले त्यत्रो भाले डल्ले पोलेँ।
बाजा त्यो लट्ठी दिनु म हाल्नु।
मुख छुट्नुमा
सजिलो हुन्छ हो त्यो घोच्दा।
खोइ कता गयो छुटाउनु निकाल्नु छुटाउनलाई। त्यसको छुटाउनमा अब कस्तो
भालेको फेला चाहिँ यत्रो छ है, लोकल हो, लोकलको नि यति ठुलो छ, खुट्टा यस्तो छ। देउतापट्टि देखाएर गरौँ न। भालेको टाउको
कति घर बाट्नु पर्ने?
6 घर।
सबै ठुल्ठुलो त हो।
पोहोर बोका कत्रो थियो त बाजे?
च्वाट्टै छिनेको एकछिनै खुकुरीले त
कसले हाने?
अनि उनी त खुट्टा त छिनु छिनु बनाएको थियो झन् खुट्टा टाउको छिनेर खुट्टा छिनु छिनु अनि त्यहाँबाट कारमा पनि पुग्छ।
खुट्टामा पनि लाग्दै?
अहिले म किन गएर चौताहरू
बत्ती चाहिँ कति बेला बाल्ने त?
यो चरेसकेपछि
लास्टमा जाने बेला?
यो लङ्च रहेछ।
हजुर
यो के पिरो भनेको कस्तो
किन बाँडा खानु पकाउनु ला हो?
पकाउनु लागिसक्यो अलिकति होइन,
सबै पकाउने
यहीँ बनाउनु त नि कसले
त्यही त, अनि घरभित्र लानु मिल्दैन, अनि यति जा भने कता भित्रभित्र बाहिर बाहिर पकाइने त। ठुलो खेत पुगेर आइसक्यो।
अब कहिले पुग्ने उठ्यो भने अब बोका मासु त पाउनु नि बेसी पकाएको साह्रो कमजोर छ। अब
ढिलो भन्दा बाजे किन हौ यस्तो?
हामीलाई यहाँ पैसा नि
यहाँ खाइसक्यो, खाइसक्यो यता।
खाइसक्यो हामी त। म लाने भनेर
आमा दाउरा नि ल्याएर फेरि
ल यहाँ पैसा नि उठाउनु सुरु भइसक्यो है बाजे ठुलो बाउले।
तेरो खुट्टा बोल्ने
चलाउनु त हामीले ठुलो
भुटानले प्यारी दियो।
यो ठुलो भालेको प्राइस चाहिँ जम्मा 900 मात्रै राख्यो है बाजेले, आफ्नै दाजुभाइ भनेर।
960
960 मात्रै राखेको आफ्नै दाजुभाइ भनेर त्यो ठुलो भालेको। अनि अहिले टक्क पूजासुजा सबै सकेर नि यहाँ पकाउन सुरु भइसक्यो। ल यहाँ पाकिसक्यो, बाजेले बल्ल अक्षता लिएर आउँदै हुनुहुन्छ है, निकै ढिलो भयो बाजेको। यहाँ चाहिँ अनि मासु ताप्के भरि भएर यहाँ चलाउनै मिले छैन।
भाडा कति साह्रो गइगएछ,
960 को
960 को मासु, लोकल मासु यहाँ मान्छे छक्कै पर्छ, यत्रो छ। अझ यहाँ नि छ, यो चाहिँ पोलेर खानालाई राखेको अरे।
160 160 लाग्यो, 160 60।
हेलो 960को गरे हौ भाला।
2000 ओभर
यहाँ चाहिँ पोच बनाएर राखे है अम्लेट अन्डाको। यो किन नचढाए त बाजे?
अर्कोले चढेर
ए उता ठुलोलाई चढाउनु पर्ने पहिला।
क्या त हाँसी नाला है अनि नजाने
यो चाहिँ ठुलो रे बाउ आमा, यो छोरा रे,
ल यिनै
चलाउनु नि हामीले।
ऊ त्यहाँ माथि छ।
जान पिठो नि पिनी ल्याइन, पोहोर देखेर आज गएर
मैले बाउ भनेर आएको।
बाजेले घरबाट तोको पुली ल्याएर
यहाँ पुवा गर्ने नमान्ने धाला थालो जाने।
यसरी गर्न त्यस्तो मुखले दुःख गर्नु भन्दा त।
अँ भनिया।
यहाँ सर्लाकै निस्क्यो अन्त यो सर्लै निस्केको छ।
यो भाँडामा त बाबु।
ल यहाँ चाहिँ अब टक्क पकाएर नि खान सुरु गरिसक्यो है सबैजनाले, मैले मात्रै खाएन। यहाँ टोक्दैछ सबैजनाले।
खाना भने अलिकति ल।
बाजे चाहिँ पुजारी भएर थालमा देखायो बाजेलाई, अरू चाहिँ सबै कोही बोर्डकोमा कोही पातमा खाँदैछ। खोइ त ममलाई दिन मम। ल यता बाजेले पातमा खाँदै हुनुहुन्छ है।
मासु सफा सबै
मिठो छ बाजे? यता डल्ला त प्लास्टिकमा खाँदैछ। हजुर ए झोल्ने हो।
घरमा पनि अब है
यता तिन पाने नि खाँदैछ।
खाएको हेर्न फेरि अलि बाजालाई।
हो बाजेले तिन पाने स्वाट्टै पार्थ्यो बोतलमा एकैचोटि, यस्तो गाडेर नराख्न।
मासु चाहिँ बडो पानी ल्याऊ, ए एउटा बडो पर्छ यो है।
हुन्छ ठिकै
यहाँ पोलेको नि छ अझै, यहाँ पकाएको नि छ अझै।
ल खुट्टा खुट्टा
बाजाले पैसा
सरा क्या खाने?
सल्लाह दिएन अब सल्लाह
यो चाहिँ बन्द, अब बन्द गरिदिने हो, यो खोल्दैन अब।
सरा खुट्टा खाने जाने
रोड खाने
खाने पैसा खाने पैसा
मलाई झोल हालिदिएर झोल पिउने
मासु
गर्छ मासु मैले लिएर आउँछु।
झोल खाने भने
ल बाजेले झोल पिउन्छ है अब भिडियोमा टक्क।
खान्छ खुट्टा।
ल बाजे पातमा सराप्पै पिइदिउँ त, देखाइदिउँ। एकदम मिठो छ नि बाजे।
मैले अब पैसा खान्छ होला।
ल यस्तो है गाउँघरमा चाहिँ टक्क। अहिले देख्दैन बाजे, अहिले लास्टमा अहिले हेर्नु मिल्दैन।
भयो अब।
अँ हुन्छ बाजे।
अब त मुखमा हालेर हेर्न।
सबै यहाँ खानुमा बिजी छ है एकदम। यहाँ भाइले पो धेरै पाएछ त, कहाँ चोरै भाइले त्यहाँ ताप्केको।
मैले म डल्लै पुगेर भाइ
अलि उता बस्ने त्यहाँ झरी जान्छ हड्डी नि जुठो।
झरेपछि कसले खान म खान्छ।
खुट्टा खाने
यति गरेर है तर पुग्छ होला नि त।
त्यति नगरेर पुग्दैन।
अहिले मिलाउला नि, उयो खोइ भाँडो ल्याउनु न यता।
ल सबैको भाँडा ल्याउँ है, यहाँ बाँड्नु पऱ्यो।
अलिअलि घटा।
घटाउ।
अलिअलि घटा
घटाउनु अहिले लास्ट लास्ट थप्दै जाने फेरि।
हुँदै भयो।
दुई घरको एकै ठाउँ लगाएर त्यसमा थाप्न।
भाँडा ल्याऊ, ठुलोको भाँडा ल्याऊ हाम्रो।
सिधाहरू
खोइ हाम्रो बोर्डको ल्यायो भने भाइ।
भाइले खाइरहेको थियो त उहाँ उयो हो।
हो त्यसमा हालिदिउँ न हाम्रो यहाँ ठुलोबाको यहाँ छ।
ल धुन
त्यो जग्गी
भाइ त लान्न, भाइ लान्न मासु। गालाले खाइ मुखले खाँदा त्यहाँ त हौ म आँखा आँखा लाग्नु गएको।
यसमा लाने मासु
भात लिएन, भात मान्छे भात लिएन।
लोकल भालेको मासु बाँड्दैछ है, झोल बनाएर।
झोल चाहिँ ल्याइदेऊ, त्यो भात खान्छ।
अब म पुल जाने।
कान्छाको ल्याइदेऊ झोलै, भात खान्छ।
भात पुग्दैन त्यति त्यति।
नापकै नि यहाँ मिलाउँछ क्या, ठुलोबाले मिलाएको छ नि।
बाजाले
झरीको आएर
2000 माथि पर्थ्यो भाले आफ्नो।
आफ्नो आफ्नो मान्छेले म गर्नु हुँदैन नि।
जान्छु।
यही
खै त भाइ थाहा हुँदैन, 5वटा मात्रै भयो नि त।
खान्न छैन।
छेर्छ है पछि धेरै खानुहुन्न, दसैँमा धेरै खानुहुन्न, छेर्छ। बिहा गर्ने रे।
है जहिले उम्बै मात्रै जान्छ नि, उम्बै जान्छ उता।
जान्दै उम्बरा
जानु पर्ने त मेरो छोरा छोरीहरू भएपछि मेरो नाता नातिनी माया लाग्ने भयो। उनीहरूले त गरिरहनु
फेरि भएर है 5 भयो फेरि रे हामी
5 भयो।
खै त 5 भाग मात्रै भयो भने एउटा भाग
त्यो त्यहाँ प्लास्टिक होला नि, त्यो प्लास्टिक होइन,
अहिले भाले गाडी सानो चाहिँ माम
भएको थियो।
थाहा
खायो बनाएर
यतापट्टि।
त्यहाँ रहेछ नि त राम्रो।
तेल
आमा अगाडि
त्यसरी बल्यो है हाल्छ।
क्या गरे भनेर हामी त
कुस्मा पछि बिहानी आयो।
पुग्यो है
अँ
थाहा पनि होला अब
चुहारा
त्यही थाहा है
चार घर
न्याउ ढोङ रहेछ।
जरिजाला त ठुलो भयो, पाल पर्छ त
साइडबाट यस्तो गर्नु, साइडमा
एकपट्टि कोल्टाना
फेरि हाल्यो है छोरा है कति रहेछ
त्यहाँ गर्दैन भाइले जान्दैन। लु त्यहाँ पानी ल्याइरह
त्यसरी होइन क्या।
हो, त्यो पालमा समात्नु भयो
हो यहाँ बाँधिदियो, यहाँ यो चाहिँ बाँधिदिने क्या। हो भाइ पर्छ त
त्यो मात्रै
बान्छ अहिले ओ यहाँ मजा
बाबाले मान्छेहरू त्यो थप्नै छ, छोडिदिए।
हो, त्यो थप्ने छ हो त्यो के थाहा होला त्यस्तो।
कतिमा पर्छ अरे? 5मा?
गोर्खा पढाइ भाइ त कुन स्कुलमा पढायो?
शक्ति ए गोर्खा बोर्डिङ हो।
ए
बस्नु त्यही शक्तिसँग बस्छ होइन त्यस उतै।
गोर्खाबोर्डिङको साइडमा।
ले थाहा
कहाँनिर छ मलाई थाहा पनि छैन त्यो।
ए माथिको गोर्खा बोर्डिङ होइन बस्ने
छोरा
गोर्खा त मैले स्कुल त एउटै पनि चिन्दैन कहाँनिर छ।
शक्ति त्यही उकालो माथिपट्टि छ, अनि त्यहाँबाट उतारेको होइन सानो गोर्खा बोर्डिङ छ।
ल छोरा खा
ठुलो ठुलो त मैले पनि देखेँ होइन, ठुलो त तल होला हरमटारीतिर कता।
यो त भइरहेछ
गरेर खा
भाइ
है हो।
भयो त्यो त
ल बाहिर तिम्रो यो ल झोलै को लान्छ है झोल
यो झोल
जाउँ बाबा
म त खाँदैन खान्न।
यो झोल खान्छ
यो हाल्छ नि।
भएको त्यही त्यहीँ छोडेँ नि। ल कुन चाहिँ ममको बोर्डको यो हो?
यसमा फेरि
ल जाम जाम, त्यो खोल्नु त बाजे, हेरौँ क्या क्या रहेछ, देवताले खाइ खाएन हेरौँ।
ल बाजे यहाँ बाजेको प्लास्टिक
न यो नि बाँधेर
ल उ यहाँ पोज कसले खाने हो?
उता बाजे प्लास्टिक।
फोटोको पोज।
पार्टी
ल ल ल
ल यो चाहिँ मैले बनाएँ है, बवाल छैन त, 5 स्टारमा भन्दा पनि राम्रो है क्या अझै। ल छिटो को खाने, ल लाउनु ठुलो बारिदिनु, को खान्छ
बाजेको बोर्डको कुन चाहिँ?
अझै अन्डा खानु
यो सानो होइन,
हो
खै आज खाना खाऊ है
यहीँ हालिदिन्छ त्यसमा लिएर जान्छ कसले बोक्छ।
भाइले बोक्ला नि।
यो नि बाँधेको
काँचै होला कसले खान्थ्यो
ए लिएर उँधो
कहाँ काँचो नि
ल छोरा काँचो अन्डा
पाक्दैन
होइन हौ, त्यो हुने नै त्यस्तै हो भने त्यस्तै पकायो क्या।
बाजे रोटी खाने बाजे रोटी
नखान्छ भाउ अन्डा नखाला बोल रोटी
ल यहाँ पुजारी बाजेले पैसा उठाउँदैछ है, कति हजार भयो पैसा।
चामलको मिठो हुन्छ
अन्डा
कि अन्डा नि आइपुग्यो आज।
नमिल्यो अन्डा
रोटी खा ल भाइ, रोटी खा। ल ल चामलको रोटी
ल एकदम रमाइलो हुँदैछ है, गाउँघरमा यस्तो हुन्छ दसैँ लागेपछि। यो साल चाहिँ भाले परेर त्यति रमाइलो भएन अझै, पोहोर साल चाहिँ बोका थियो रहेछ, म आउनु पाएन।
बाजेले पनि रोटी खाने न त।
ल हिँडौँ न त जाऊँ।
त्यो नि भेट्नु फेरि
ल अब सबैजना हिँडेको है। ए मैले त यहाँ एउटा बोतलै झन्डै थर्मसै झन्डै छोडेन रहेछ यार। ल हिँडिदिउँ सबैजना, सबलाई टाटा बाई बाई। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद है। ल।
त्यो पानी भेट्नु।